अब देखिरहनु भएको छ है च्यानलमा। अब मेरो नानीको चाहिँ अब उपचार राम्रोसँगले भेलोरमा लगेर गरेर ल्याउनु मलाई अब उयो छ। सबैजनाले मलाई अब हेल्प गरिदिनुहोस्। अब म त अब एउटा एक्लो मान्छे।
विशेष गरेर आज दार्जिलिङको यो मिलिङ बस्तीमा आएको छु। यहाँ भाइ धेरै दिन अगाडिदेखि बिरामी रहेछ। यो भाइको यो अलिकति यो खुट्टाको समस्याले गर्दाखेरि मेडिकल खरसाङ हस्पिटलबाट रेफर गरेर 28 तारिक भाइलाई भेलोर लाने भएकोले गर्दा म आज यहाँनिर आइपुगेको छु। र विशेष गरेर धेरै समस्या छ देख्यौँ हामीले। उहाँ आमाको रुँदै गरेको मैले भिडियोहरू देखेर कति बेला आइपुगौँ भन्ने भइरहेको थियो। ढिलो छिटो म आइपुगेँ र भाइ पर्सिको दिन भेलोरतर्फ लाग्दैछ। भेलोरमा हामीले सक्ने धेरै प्रक्रिया धेरै लामो छ उहाँको, त्यस विषयमा हामी काम गर्नेछौँ। अनि केही मैले सहयोग गरेर म जाँदैछु। र यो घरहरूको अवस्था पनि यस्तै छ। भाइ पहिला स्वास्थ्यको लागि ठिक हुनुपर्छ। उहाँ स्वास्थ्य ठिक भइसकेपछि घरको लागि पनि हामी अवश्य सोच्नेछौँ। र अब हाम्रो पनि धेरैजना पहाडको डिफरेन्ट एरियामा प्लेन्सतिर पहाड, कालिम्पोङ, दार्जिलिङ, खरसाङ भेगमा धेरै बिमारीहरू भएकोले गर्दाखेरि मैले सक्ने सहयोग चाहिँ एकदमै म गर्नेछु, निभाउनेछु अवश्य मेरो जिम्मेवारी। र तपाईँहरू सबैले जसले पनि च्यानल हेर्नुहुन्छ है, यो च्यानल माध्यमबाट तपाईँहरू सबैले बिमारीको लागि मान्छे मान्छेलाई नै काममा आउनुपर्छ भन्ने एउटा सोच लिएर है अलिअलि भए पनि एउटा सहयोग गरेर भाइलाई स्वस्थ देख्नुको लागि सबैले एउटा सहयोग गरिदिने म अपिल पनि गर्दछु है। र उहाँको आमाले पनि धेरै अघि धेरैवटा च्यानलहरूमा अपिल गर्नुभएको थियो है। र तपाईँहरूलाई सबैलाई नै मेरो पक्षबाट पनि यही अनुरोध गर्दछु है, सबै एउटा मानवताको हिसाबले र सबैले नै केही भए तापनि सहयोग गरिदिने म मेरो पक्षबाट अपिल गर्दछु। धन्यवाद। हिम्मतले जाति भएको हुनुपर्छ।
अब तपाईँहरूले राम्रो मान्छे भेटाउनु भएको छ। उहाँले त धेरै अब सोसियल वर्कहरू गरिराख्नु भएको छ। दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट सबै जग्गामा पुग्नुहुन्छ दाजु चाहिँ।
यो घर बनाउनुको लागि काम गर्दै थियो सिक्किम गान्तोकमै हो। अनि त्यहाँ आदि सामानहरू पनि लिइराखेको थियो, त्यत्तिकै बिमारी भेटेँ।
फेरि जाति भएर आउन घरको लागि विचार गर्छ होइन, ल पहिला ठिक हो न। शरीर भन्ने कुरो सबैभन्दा ठुलो त स्वास्थ्यको सबैभन्दा ठुलो धन हो हाम्रो।